You so much.
धन्यवाद। Thank you so much.
अब
यो गीत चाहिँ अब गीतको टाइटल चाहिँ आकाशका 9 लाखे तारा जुन हो। र यो गीत चाहिँ सुरुमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ this song is compose by myself, म आफैले कम्पोज गरेको सङ हो।
अगाडि हेरेर भन्नु।
ए ओके। अनि अब यो गीत बनाइराख्दाखेरि चाहिँ यो गीत बनाउने क्रम चाहिँ कसरी चाहिँ मैले स्टार्ट गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ मैले मेरो मम्मीको लागि चाहिँ डेडिकेट गरेर बनाएको सङ हो। तर लेटर अन चाहिँ पछि चाहिँ यसलाई चाहिँ अलिकति डान्सिङ नम्बरमा चाहिँ चेन्ज गरौँ न, अलिकति केही नयाँ पनि हुन्छ भन्ने टाइपले चाहिँ एउटा न्यू थिङ्किङ चाहिँ भएर चाहिँ मैले यो गीतलाई क्रिएट गरेको हो। र आज चाहिँ यो गीत यसरी आएर चाहिँ रिलिज गर्न पाउँदाखेरि चाहिँ I'm so much happy.
लोसिनाजीलाई कस्तो फिल भइरहेको छ? पछिल्लो समय म्युजिक भिडियोहरू आइरहेका छन्, तपाईँहरूकै मात्रै म्युजिक भिडियो केही समय अगाडि मात्रै पनि रिलिज पनि भएको थियो। सो यो गीतलाई लिएर के भन्नुहुन्छ, कस्तो लाग्यो गीत आज यसरी हेर्दै गर्दाखेरि?
हजुर। यो गीत त मलाई फर्स्ट टाइम सुन्दाखेरि नै एकदमै राम्रो लागेको थियो र धेरै नै एक्सपेक्टेसन बोकेको गीत पनि हो। एकदमै राम्रो छ। हाम्रो लोमशजीको शब्द सबै कुरा उहाँले नै म्यानेज गर्नुभएको छ अनि उहाँकै युट्युब च्यानलबाट आइरहेको छ र हामी एकदमै आशावादी छौँ सम्पूर्णको मायाको लागि। सबैजनाले साथ सपोर्ट दिनु होला, सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला। हामी कलाकार मायाको आशावादी हुन्छौँ, हामीलाई चाहिने नै ताली हो, त्यही नै हो। एकदमै आशावादी छौँ हामी।
ओके, कति सहकार्य हो तपाईँहरूको
यो हाम्रो प्रोभाब्ली फोर्थ हो कोल्याब हो, फिफ्थ भइसक्यो यसलाई भनेपछि यो फिफ्थ होला सायद।
हाम्रो त भयो लगभग फिफ्थ जति त भयो होला, भइसक्यो।
फिफ्थ सहकार्य?
हजुर, त्यो चाहिँ हामीले चाहिँ कथाले मागेको अनुसार भन्छन् नि होइन, त्यो भएर नै हामीले त्यो सिन गरेको हो।
एकदमै। अब गीत
किनकि त्यो गीतमा चाहिँ इन्डिङ लिरिक्स चाहिँ के छ भन्दाखेरि चाहिँ यो गीतको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ स्टोरी चाहिँ एउटा केटाले चाहिँ एउटा केटीलाई चाहिँ फकाएको स्टोरी हो होइन। त्यो केटीको घर चाहिँ अब Delhi, she belongs to India होइन, उसको पुरानो घर दिल्ली हुन्छ। त्यो टाइपले चाहिँ एउटा केटाले चाहिँ एउटा इन्डियन केटीलाई चाहिँ एउटा पट्टाएको स्टोरी हो यो। र अन्तिममा आएर चाहिँ बल्ल चाहिँ केटी पट्टिने स्टोरी हो यो। र इन्डिङमा चाहिँ हिरोइन पट्टिँदाखेरि चाहिँ हिरोइन चाहिँ हिरोको भइसक्दाखेरि चाहिँ त्यहाँ एउटा वर्डिङ छ, म आगो हुँदा पानी बन्नु है, चुप्पा खाएर I love you भन्नु है, म रिसायो भने पनि मलाई फकाउनु ल होइन, म रिसाइहाल्यो भने चुप्पा खाएर I love you भनिदेऊ ल होइन। त्यो एउटा चाहिँ इन्डिङ चाहिँ एउटा लाइन थियो र त्यही लाइनले पनि त्यसलाई चाहिँ भनौँ न त्यो सिन हुनको लागि चाहिँ मद्दत गरेको जस्तो मलाई फिल हुन्छ।
भनेपछि लोसिनाजी रिसाउनु भयो भने I love you भनेर एक चुप्पा दियो भने उहाँ एकदमै खुसी भइहाल्नुहुन्छ हो?
चुप्पा दिएपछि होइन, सायद कोही रिसाएको बेलामा कसैले अलिकति होइन चुप्पा गर्यो भने त्यो मान्छे पक्कै पनि खुसी हुन्छ होला।
हो कि होइन? ओके, लोसिनाजीको अब प्राय म्युजिक भिडियो हेर्ने हो भने प्राय सबै हट अवतारमै उहाँलाई
हजुर
त्यो टिस्यु एकदम
उतारिराखेको चाहिँ हामीले देखि पनि रहेका हुन्छौँ।
हजुर।
सो यो म्युजिक भिडियोमा पनि अब एकदमै हट सिनहरू छ, कतिको गाह्रो भयो कि अथवा युज टु भइसक्यो तपाईँको लागि?
युज टु भइसक्यो मलाई, त्यो त्यस्तो केही फिल हुँदैन। हजुरहरू अब हेर्ने दर्शकहरूले चाहिँ त्यो फिल गरिदिनुहुन्छ, म चाहिँ युज टु नै भएको छु केही। हजुर त्यही नै हो।
केही त्यस्तो केही अप्ठ्यारो पर्दैन?
हजुर लाग्दैन। हजुर
लोमश दाईको त सायद यत्तिको हट सिन त पहिलोपटक हो कि क्या हो? यत्तिको?
I मिन हजुरले कुनवाला हट सिन भन्नुभयो?
मेरो फर्स्ट टाइम हो
मैले चाहिँ ड्रेसअपको सेन्सले भनेको होइन, कुन चाहिँ हट सिन भन्नुभयो?
ए अह, मैले त किसवाला भनेको हेर्नु त।
हजुर, उहाँ सिधै क्लाइमेक्समा पुग्नु भएको छ।
ए किसवाला भन्नुभयो? ओ my God, त्यो त युज to होइन म।
She is not use to in those scenes, ऊ युज टु छैन। उसको र मेरो यो फर्स्ट टाइम नै हो यो रोमान्स, यो ग्ल्यामर भनौँ न। गाह्रो त त्यस्तो गाह्रो त केही पनि भएन होइन, किनकि रोमान्स भनेको नि अब त्यो एउटा the way of act नै हो होइन, त्यो एउटा चाहिँ प्रेजेन्ट गर्ने र त्यसमा चाहिँ we were comfortable, right?
हजुर त्यो साँच्चीकै गरेको भन्दा नि त्यो क्यामेरासँग बढी प्ले गरेको हो।
She might not be comfortable.
हजुर
तर एकदमै तपाईँहरूको जुन सिन छ त्यो सिन त रियल नै हो नि होइन? के हो?
हल्का रियल हल्का प्ले गरेको। अब त्यतिखेर त अब क्यामेराको अगाडि त्यस्तो हजुर नै भन्नु
त्यो हाम्रो एउटा पार्ट अफ एक्ट थियो होइन।
काम थियो, पार्ट अफ एक्ट।
धेरैले त रियल नै भनेर भनिराख्नु भएको छ र त्यो भिडियोमा पनि देखिन्छ। लोमश दाइले नै भनिदिनुहुन्छ होला, त्यो रियल नै हो नि होइन?
त्यो रियल भन्दा पनि अब त्यो एउटा लभ नै हो त्यो होइन, त्यो एकदम हट सिन भनेर हामी अब त्यो टाइपले त्यो सोच्न जरुरी पनि छैन होइन।
जे छ त्यो रियल नै हो।
That is the way of expressing love होइन, that's just love. फेरि यस्तो हामी विवादमा आउनको लागि, चर्चा बटुल्नको लागि चाहिँ यो सिनहरू क्रिएट गरेर हामीले यसरी गरौँ भनेर चाहिँ हामीले गरेको होइन त्यो होइन।
आउँछ किनभने यो सिनले गर्दाखेरि
यो प्लानिङ केही पनि त्यस्तो केही पनि होइन। तर के हो भन्दाखेरि चाहिँ एउटा अलिकति फरक, अलिकति अपग्रेड भनौँ न, अनि एउटा सोसाइटी अपग्रेड भइरहेको बेलामा चाहिँ एउटा नेपाली म्युजिक इन्डस्ट्रीलाई पनि अलिकति अपग्रेड गरेर चाहिँ लान सकिन्छ कि भनेर चाहिँ एउटा ट्राई मात्र गरेको हो। र त्यो जस्ट त्यो सिन चाहिँ सुनमा सुगन्ध भन्छ नि, मैले चाहिँ त्यसलाई त्यो रूपमा लिएको छु, ब्युटी अफ म्युजिक भिडियो।
उहाँलाई त हट अवतारमै उतार्नु भएको छ नि
हिरोइन भएपछि she has to look hot. Yes,
Used to भनेर अघि नै
होइन, त्यस्तो होइन, हजुरले हट अवतार भन्नु नि, मैले ड्रेसिङको सेन्स लगेँ कि त्यो हाम्रो किस सिन चाहिँ फर्स्ट टाइम नै हो, किनभने फर्स्टमा उहाँले अप्रोच गर्दाखेरि यो म्युजिक भिडियोको लागि अप्रोच गर्दाखेरि गीत सुनेर मैले ओके भने, पछि त्यो भन्नुभयो यस्तो यस्तो हुन्छ हाम्रो लास्टमा अलिकति किस पनि गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मैले नाइ नै भनेको थिएँ, गर्दिनँ, अरू नै हजुरले एप्रोच गर्दा हुन्छ भनेको थिएँ। फेरि उहाँले एकचोटि फोन गरेर मलाई कन्भिन्स गर्नुभयो, हाम्रो त्यस्तो हजुरले सोचेको जस्तो टङ किस त्यो त्यस्तो केही नै हुँदैन, जस्ट क्यामरासँग प्ले गर्ने हो, बाहिरबाट हल्का क्यामराको एङ्गलसँग प्ले गर्ने भनेपछि अनि त्यसरी बुझाएपछि अनि मैले ओके गरेको। यो मेरो फर्स्ट टाइम नै हो। होइन, टङ किस भएकै छैन हाम्रो,
मैले चाहिँ उहाँको कन्सेन्ट लिएर नै हामीले चाहिँ यो कोल्याब गरेको।
होइन, अहिले दर्शक चिन्दैनन् है, यो रियल, यो त रियल भन्छन्।
त्यो टङ किस होइन नि त, अब त्यो त क्यामराको एङ्गलसँग प्ले गरेको, त्यस्तो देखिन गएको हो, टङ किस चाहिँ होइन।
दर्शकहरूले त अलिकति भास्ट सोच्नु होला नि त,
र अरू कुरा भन्दा पनि अब त्यो that's not a vulgar, त्यो भल्गर होइन भन्छु म चाहिँ, जस्ट वान टेक।
होइन होला?
तर यस्तो सिन त टेक बार बार लिन्छ भन्छन्। हिरोको डिमान्ड धेरै हुन्छ अरे, यस्तो टेक चाहिँ दुई तिनचोटिसम्म बनाइदिनु पर्यो भनेर।
होइन, त्यो अब हामी अब एडभान्टेज लिने टाइपको परिन म चाहिँ।
के हो लोमश दाइ, थोरै भन्नुहोस्, कति टेक लिनुभयो यो सिनको लागि मात्रै?
होइन, त्यो वान टेक नै हो। हामीले चाहिँ योभन्दा धेरै एकदम नेसेसरी, जति नेसेसरी हो हामी त्यति नै टेक दिएको हो।
अब तपाईँको डान्सको कुराकानी गर्ने हो भने पनि एकदमै क्लियर डान्स गर्नुभएको छ, एकदमै इनर्जीले होइन।
हजुर, thank you so much, thank you.
So डान्सको बारेमा पनि थोरै कुराकानी गर्नु, कतिको गाह्रो भयो यति धेरै हाई इनर्जीमा नाच्नको लागि?
डान्स अब हाम्रो डिरेक्टर नै एकदम हाई इनर्जेटिक हुनुहुन्छ होइन, बद्री सर। र चाहिँ मैले चाहिँ बद्री सर को बारेमा चाहिँ मलाई केही भन्न मन लाग्यो होइन, is the director and choreographer of this song. र उहाँले चाहिँ एकदम धेरै मिहिनेत गर्नुभएको छ। उहाँले चाहिँ हामीले जुन किसिमको एउटा प्लानिङ थियो त्यो कन्सेप्टलाई चाहिँ उहाँले चाहिँ क्यारी गरेर चाहिँ जुन तरिकाले चाहिँ उहाँले आउटपुट निकाल्नु भएको छ, I am very happy with his work. So Badri sir has done very great work.
अब उहाँले लगाइराख्नु भएको ड्रेस पनि म्युजिक भिडियोमा पनि हामी देख्न सक्छौँ, तपाईँले नै गिफ्ट दिनुभएको होइन त्यो?
हजुर
यो गिफ्ट भन्दा गिफ्ट नै हो होइन, ओके गिफ्ट नै हो
हजुर
सुन्तला कलर एकदमै सुहाउँछ उहाँलाई,
एकदम। गीतमा पनि छ नि त एउटा लिरिक्स, तिमीलाई बब्बाल देखिन्छ ओरेन्ज कलरमा, त्यही भएर चाहिँ उसले चाहिँ ओरेन्ज कलरको ड्रेसमा आज
उहाँकै चोइस हो त्यो।
हजुर, उहाँकै हो, उहाँले नै गिफ्ट गरेको भनौँ न हाम्रो म्युजिक भिडियोको लागि।
कस्तो राम्रो। अब 5-6वटा सहकार्य भइसक्दाखेरि चाहिँ एकअर्काले चिन्ने मौका अथवा कतिको चिन्नु भयो तपाईँहरूले एकअर्कामा चाहिँ चिनजान कतिको भयो, एकदमै गहिरिएर?
म्युजिक भिडियोको लागि। अब हामी प्रोफेसनल्ली नै हो लिङ्क हुने भनेको होइन, र प्रोफेसनल वाइज चाहिँ she is very good actor होइन, म उसको फ्यान नै हो पहिलादेखि नै होइन, र सँगै यसरी नै काम गरिरहन पाउँदाखेरि I am so happy. She is very beautiful. Oh my god.
तपाईँहरूको नाम पनि ठ्याक्कै मिल्ने कि है, लोमश र लोसिना।
Oh so this is our Lolo जोडी।
जस्तो मार्केटमा के हल्ला हुन्छ भने जस्तो यो माया प्रेममा चाहिँ चुम्मा चाटी धेरै गऱ्यो भने चाहिँ माया बढ्छ अरे, नहुनेको पनि माया बढ्छ अरे, के छ त तपाईँहरूको चाहिँ?
हजुर, ए अँ त्यो माया त हाम्रो झन् बढ्यो नि होइन, हामी पहिला जुन तरिकाले हामी नजिक थियौँ, हामी अझै नजिक आउँदाखेरि अझै माया त अभियसली बढ्ने नै भयो नि त, माया बढिरहोस्।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यो विषयमा म केही बोल्न चाहेन। हाम्रो चाहिँ यो प्रोफेसनल, मैले यो प्रोफेसनल वेमै हेरेको छु, यो काम हो मेरो लागि होइन, यो एउटा कर्म हो। क्यामेरा अगाडि हामी जुन आर्टिस्टले एक्टरले एज अ एक्टर गर्नुपर्छ त्यो नै हो मेरो लागि, यो कर्म हो, त्यही भएर म यसको बारेमा केही बोल्न चाहेन।
कतिले त प्रेममा परेर हो कि यति धेरै गहिरिनु भएको पनि भन्नु होला नि त, फेरि कमेन्ट त आउन सक्छ नि।
होइन,
हामी काममा प्रेममा भएको होइन, काममा चाहिँ कामलाई चाहिँ माया गरेको हामीले।
हजुर, काममा प्रेममा भएको। हजुर,
जस्तो अघि यहाँ भिडियो हेरिराख्दा विशेष गरी युवा साथीहरू नै छौँ यहाँ, त्यो जुन बन्दुक ठडाएर किस गरेकोमा चाहिँ धेरै हुटिङ आयो कि, कतिको सजिलो हुँदो रहेछ कि बन्दुक ठडाएर किस गर्न चाहिँ?
हजुर हो, त्यही त हजुरले टेकको कुरा गर्नुभयो होइन।
हजुर हजुर।
अब त्यहाँ के थियो भन्दाखेरि चाहिँ अब त्यो किस पनि गरेर जानुपर्ने थियो त्यो सिन होइन, त्यो कथाले मागिसकेपछि, र त्यही एट the same time चाहिँ पेस्तोल पनि हान्नुपर्ने कन्डिसन थियो। भनेपछि मेरो माइन्ड त दुईतिर थियो हेर्नु, I was kissing also, र मैले चाहिँ अब पेस्तोललाई हान्न पनि छ भनेपछि त म कहाँ डुब्न पाएँ त नि
अभियसली पाइएन।
होइन।
हो।
जस्तो माया गरिराख्दा मायामा धेरै उतार चढाव आउँछन्, बाधा अवरोध आउँछ भन्ने पनि देखाइएको छ।
हजुर,
हाम्रो नायिकाज्यूलाई चाहिँ कतिको यस्तो मायामा चाहिँ बाधा अवरोध फाइटै गरेर अगाडि बढ्नु परेको सिचुएसन कतिको आएको छ?
त्यस्तो अहिलेसम्म छैन, अब हेरौँ भविष्यमा के हुन्छ।
पत्याउला नि त यति राम्रीको अहिलेसम्म यस्तो भएको छैन नि।
होइन, छैन।
अब तपाईँ त भाइरल मान्छे, टिकटकमा पनि धेरै भाइरल, म्युजिक भिडियोहरू त्यस्तै आइरहेको छ।
हजुर हजुर,
प्रेम प्रस्तावहरू त आउँछ नि
हजुर, त्यो त अफकोर्स नर्मल कुरा हो, आइ नै हाल्छ। अब केटी मान्छे भएपछि यसै नै आउँछ, झन् अब अलिकति हाम्रो फ्यान फलोइङ हुन्छ, आइ नै हाल्छ त्यो त।
केटाहरू कतिको प्रेममा चाहिँ कतिको युद्ध गर्नु परेको छ?
म एकदम इजी पर्सन नै हो, मलाई त्यस्तो युद्ध गरेर परेको छैन अहिलेसम्म चाहिँ। I'm so easy person.
तर पनि अब जस्तो भिडियोमै देखाएको जस्तो कसैलाई फाइट गरेर गोली नै हानेर कसैको लागि चाहिँ एकदमै डिपली लाग्नु परेको चाहिँ छँदै छैन अहिलेसम्म।
हजुर, त्यो फर्स्ट टाइम लोसिनाकै लागि I did that
First time नै हो।
first time.
Okay, अब लोसिनाजीतर्फ लाग्न चाहेँ। अब अहिले अघि उहाँले पनि भनिसक्नु भएको छ, टिकटकमा हेर्ने हो भने तपाईँलाई 10 लाखभन्दा बढीले फलो गर्नुभएको छ, तपाईँका प्रत्येक भिडियोहरू सामाजिक सञ्जालमा एकदमै धेरै रुचाउनुहुन्छ।
हजुर हजुर हजुर।
सो फिल्मको चाहिँ प्रस्ताव छ कि छैन अहिलेसम्म, अथवा के छ यो फिल्मको बारेमा थोरै जानकारी केही छ?
फिल्मको यस्तो प्रस्ताव भन्नाले फिक्स हजुरले नै गर्नुपर्छ भन्दा नि फोटोसुटको लागि लाइक हुन्छ नि, हजुरलाई सोचेको छौँ, हजुरको फोटोसुट सेन्ड गर्नु पऱ्यो, यस्तो टाइपकोले चाहिँ राम्रै मुभीको लागि एक दुईवटा काम त्यसरी चाहिँ आएको थियो। र मैले अहिले ब्याचलरको बेला क्यारी अन गर्दाखेरि मलाई डिस्टर्बेन्सहरू हुन्छ, पढाइ कतै रोकिन त होइन भन्ने त्यो सोचले चाहिँ मैले चाहिँ उहाँहरूलाई कन्भिन्स गरेँ, ब्याचलर पछि म चाहिँ सोचेर त्यति बेलै सोध्छु म यो कुराहरू, किनभने हाम्रो म्युजिक भिडियो एक दिनमै सकिन्छ भने मुभीको लागि हाम्रो महिना दिन टाइम दिनुपर्छ, त्यो मैले अहिले सक्दिनँ कि मेरो पढाइ मेरो एक्जाम कतै ह्याम्पर हुने हो कि भन्ने मलाई फिल भयो त्यस्तो। हजुर
टिकटकमा पनि एकदमै तपाईँलाई धेरैले रुचाउनु भएको छ होइन?
हजुर
टिकटक हुँदै म्युजिक भिडियो हुँदै अब फिल्मको त्यो यात्रा पनि सायद तय हुन्छ होला।
हजुर। अब हजुरहरूको ब्लेसिङ, सबैको साथ सपोर्ट, माया, ब्लेसिङ भयो भने
She is born to be heroine, she is born to be heroine. ऊ हुन्छ।
पक्कै नै अवश्य नै होला। तर हाम्रो भविष्य कसैलाई पनि थाहा छैन, भोलिको दिन कसैलाई पनि थाहा छैन, let's see, हेरौँ।
लोमशजीलाई पनि फिल्मको कतिको छ? अब म्युजिक भिडियो तपाईँका प्रायः सबै हिट हिट म्युजिक भिडियोहरू छन् भइरहेका होइन, धेरै चलेका। अब आजकै कुराकानी गर्ने हो भने पनि छिटै सायद करण क्लबमा पुग्ने गीत बनेको छ। प्रत्येक टुक्काहरू असाध्यै राम्रो रहेको छ।
Thank you so much.
दिपिकाजी र खेमजीको एकदमै मिठो आवाजमा रहेको छ।
Khem सेन्चुरीको
सो फिल्मको अफरहरू चाहिँ कतिको छ तपाईँलाई?
बिचमा चाहिँ अब आइरहेको थियो अफरहरू चाहिँ, अब मैले पनि त्यसको लागि स्टडी नै गरिरहेको छु, स्टडी नै गरिरहेको छु।
अब यो म्युजिक भिडियो पनि आइसकेको छ, अझै पनि सहकार्य चाहिँ तपाईँहरूको हुन्छ कि हुँदैन अथवा के छ? अब तपाईँहरू दुईजना कुराकानी त हुन्छ होला नि music video back to back आइराख्दाखेरि। अब आजै मात्रै दुईवटा म्युजिक भिडियो आएको छ तपाईँहरूको,
हजुर,
केही छ त्यो बारे कुराकानी हुन्छ अझै सहकार्यको लागि?
हामी त अब सधैँ पनि we are ready होइन सहकार्य गर्नुको लागि।
हजुर।
यो कहाँ अन्तिम सहकार्य हो त नि, स्टिल मोर टु do.
या
अब प्रेमको नै कुरा छ यो गीतमा पनि, तपाईँहरू दुवैजनालाई एउटा कमन क्वेसन नै सोध्न चाहन्छु म। प्रेम भने चाहिँ के रहेछ, थोरै परिभाषा पनि दिनुहोस् न प्रेमको।
के हो प्रेम भनेको?
प्रेम भनेको विश्वास हो, अन्डरस्ट्यान्डिङ हो, प्रतीक्षा हो,
अरू
दुई आत्माको बिचको मिलन हो।
एकदम एकदम आत्माले आत्मालाई छुनु भनेकै प्रेम हो होइन, जहाँ चाहिँ स्वार्थ हुँदैन केही कुराको पनि, जहाँ विश्वास हुन्छ होइन। प्रेम भनेको आमा हो मेरो लागि चाहिँ।
प्रेमको त्यति धेरै अर्थ राख्छ।
हजुर,
कसैसँग एकदमै गहिरो प्रेम चाहिँ भएको छ कि छैन अहिलेसम्म? एकदमै गहिरो प्रेम।
गहिरो प्रेम गर्लफ्रेन्डसँग
गर्लफ्रेन्डसँग, गर्लफ्रेन्डहरूसँग हो कि गर्लफ्रेन्डसँग हो?
त्यस्तो गहिरो प्रेममा डुबेको महसुस मलाई छैन।
रोसिनाजीको के अनुभव छ?
मेरो छैन, मेरो चाहिँ एक्सपिरियन्स गर्नु पर्ने नै छ, छैन अहिलेसम्म।
स्कुल लाइफमा, कलेज लाइफमा अब त्यो बेलामा त्यो फिलहरू थियो होला होइन सायद। अब अहिले चाहिँ अब कामतिर नै फोकस भइराख्ने भएको भएर नै।
जस्तो कहिलेकाहीँ बल्लाबल्ली कतिपय कुराहरू ट्रोल बनिदिन्छ कि मैले काहीँ कतै तपाईँको पनि त्यस्तो देखेँ जस्तो लाग्यो होइन।
हजुर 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 हजुर
जस्तो बिहे अघि नारी समथिङ खै के हो त्यो वाला निकै ट्रोल बनेको थियो, के को थियो त्यो लाइन त?
हजुर हजुर। ए त्यो लाइन मैले बिर्सिसकेँ, तर त्यतिखेर त्यो शब्द चाहिँ कसरी आएको थियो भन्दाखेरि बिहेभन्दा पहिला छुने होइन समथिङ के गीत रिलिज भएको थियो होइन, अनि त्यसपछि त्यो इन्टरभ्यू थियो, इन्टरभ्यूमा त्यो गीतको प्रमोसन गर्दाखेरि त्यस्तो दिमागमा झ्याप्प आएर अनि त्यो लाइन भन्दाखेरि चाहिँ त्यसरी मेम भनेको थियो।
जस्तो त्यही लाइनलाई लिएर धेरैले तपाईँलाई ट्रोल पनि बनाए।
समथिङ यस्तो थियो त्यो गीतको बोल चाहिँ हाम्रो बिहेभन्दा पहिला छुन दिन्न मैले, यस्तो यस्तै टाइपको तिजको गीत थियो होइन। अनि त्यसपछि
बिहेभन्दा पहिला नारी भर्जिन हुन्छ त्यस्तै के समथिङ थियो।
समथिङ त्यो चाहिँ मैले त्यो गीतबाट चाहिँ मिलाएको हो कि, मेरो जुन गीत रिलिज भएको थियो नि त्यहीबाट चाहिँ उस्तै उस्तै लाइन मिलाएको चाहिँ थियो मैले।
त्यसमा धेरै तपाईँलाई ट्रोल बनाइदियो, के भन्नुहुन्छ?
हजुर, के भन्नु अब, मैले त सत्य कुरा भने जस्तै लाग्छ कि थाहा भएन अरू त। अब कतिको लाइफमा म्याच खान्छ होला, कतिकोमा खाँदैन होला, तर त्यही हो।
She is very honest to her work.
जस्तो बद्रीजीसँग काम गर्दा चाहिँ केटीहरू अलिक धेरै डराउँछन् कि होइन, तपाईँलाई चाहिँ उहाँसँग काम गर्नु हुँदा त उहाँले डिरेक्सन
हजुर, उहाँ त मेरो बद्री सर भनेको मेरो दादा होइसिन्छ। लाइक मलाई टच नै गर्नु भएन हाम्रो होल काममा, होइन त, जस्ट गाइडिङ यस्तो यस्तो गर्नु भनेर उहाँ त्यस्तो त्यो हामीले जुन हल्ला सुनेको छौँ नि, रियल वाइज चाहिँ त्यस्तो हुनुहुन्न उहाँ। त्यो हुन्छ नि लाइक एकदम डेडिकेटेड, आफ्नो काम भनेपछि एकदमै हार्डवर्किङ, एकदमै खुसी छु उहाँसँग काम गर्न पाएर म।
एकदम डेडिकेटेड हुनुहुन्छ उहाँ चाहिँ, hard working.
जस्तो उहाँसँग काम गर्दाखेरि चाहिँ अलिक उताउलो हुने होइन, त्यस्तो खालको आरोपहरू आउँछ नि त।
अह, त्यस्तो केही छैन। खै मलाई चाहिँ त्यो फिल भएन। उहाँले मलाई बहिनीको रूपमा हेर्नुभयो, मैले मेरो दादाको रूपमा हेरेँ होइन। हामीलाई काम गर्न एकदमै सहज भयो र उहाँले होल काममा एक्चुली यत्तिकै टच नै गर्नु भएन मलाई।
अब जस्तो प्रायः तपाईँका म्युजिक भिडियोहरू अघि नै मैले कुराकानी गरेँ, सबै अलिकति सर्ट ड्रेसहरू होइन, त्यस्तै खालके नै छन्।
हजुर हजुर हजुर।
त्यस्तो नआइदिए पनि हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ कि हुँदैन?
होइन, मेरो लङ नि छ, सर्ट पनि छ। अब सर्टले बढी त्यो अट्र्याक्ट गर्यो होला नि त अटेन्सन, त्यही भएर हजुरहरूले त्यो मात्रै भन्नुभयो।
लाग्छ तपाईँ म आफू हट छु जस्तो लाग्छ कि लाग्दैन?
हजुर,
कतिको हट लाग्छ आफूलाई?
I love myself. मलाई चाहिँ आफू एकदम मनपर्छ है। हट लाग्छ, बोल्ड लाग्छ, ब्युटिफुल लाग्छ, सबै लाग्छ।
तर
You are
धेरैले तपाईँलाई सेक्सी पनि भनिरहेको छ,
हजुर, thank you.
कस्तो लाग्छ तपाईँलाई चाहिँ आफैलाई चाहिँ?
मलाई त सबै भन्दै राम्रो नै लाग्छ, किनभने चाहिँ I love myself, I love myself, I find myself very attractive, I am obsessed with myself.
यो सिनहरू गर्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो कि लागेन?
भन्नाले कस्तो खालको सिन?
यो भिडियोमा जुन देखिएका छन् नि त्यस्ता सिनहरू गर्दा चाहिँ
हजुर, हामीले त्यस्तो उत्ताउलो छाडापन भल्गर केही नै गरेको जस्तो लाग्दैन मलाई, त्यही भएर it's normal.
Okay, अब जस्तो गीतमा शब्द लोमश दाइले लेख्नु भएको छ,
हजुर,
हजुर,
कस्तो थियो अलिकति आमालाई डेडिकेट भनिसक्नु भयो, ती बाहेक अरू चाहिँ अब लोमश दाइले शब्द पनि लेख्ने भइसक्नु भएछ, एकदमै प्राउडको पनि कुराकानी हो।
लेख्ने भइसक्नु भएछ भन्दा पनि मेरो चाहिँ हबी नै राइटिङ हो होइन। म पहिलादेखि नै सिन्स my childhood म चाहिँ एकदम शब्दमा एकदम रमाउने प्रकृतिको पनि थिएँ। अनि I used to write poems, stories, songs र फाइनली चाहिँ आज मैले चाहिँ आफ्नै लिरिक्समा चाहिँ सङ निकाल्न पाउँदाखेरि चाहिँ होइन I'm so happy. र यो गीत चाहिँ कसरी फुऱ्यो भन्दाखेरि चाहिँ म सुटिङबाट घर फर्किँदै थिएँ अनि ठ्याक्कै रातिको 11:30 जस्तै कति भएको थियो टाइम। अनि त्यो टाइममा चाहिँ मस्त आकाशमा चाहिँ पुरा तारा लागिरहेको थियो। त्यो ताराहरूलाई चाहिँ त्यो जुनहरूलाई हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ क्रिएट गरेको सङ हो।
जस्तो उतापट्टि पनि हुनुहुन्छ होइन, तपाईँलाई पनि यहाँ डरलाग्दो रूपमा देखिएको छ, यहाँ क्यारेक्टरमा तपाईँ यहाँ भिलेनको रूपमा हुनुहुन्छ, काहीँ कतै उहाँको सिन गर्दाखेरि चाहिँ होइन त्यो ठाउँमा चाहिँ मलाई हुनुपर्थ्यो जस्तो लाग्यो कि लागेन?
हजुर, त्यस्तो लागेन। अब हामी त अब एज अ एक्टर होइन, अब कस्तो कुरा चाहिन्छ भनेपछि अब लाइक एज अ हामी पानी भनौँ न, अब डाइरेक्टरले यस्तो गर होइन, यस्तो हुनुपर्छ भनेपछि त पानी हो, जस्तो कलरमा डुबाए त्यही हुने हो। अनि यो हुँ यो गरौँ चाहिँ भयो।
जस्तो भिडियो हेरिराख्दाखेरि
भिडियो हेरिराख्दाखेरि त्यस्तो भएन, त्यस्तो भएन।
उहाँहरूको जोडी ठिक छ है?
अँ ठिक छ,
पर्फेक्ट।
पर्फेक्ट।
हाँस न, खै त हाँसेको।
अब लोमश दाइ आफैले लेख्नुभएको गीत सकिन्छ एक लाइन कुनै आफूलाई एकदमै मन परेको लाइन गाउनलाई?
ए हुन्छ, म सुरुकै लाइन गाउँछु साथीहरू ल।
ल दुईजना हुनुहुन्छ, तिमीलाई
मेरो घरको बारीमा साग छ, मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ लाग्छ लाग्छ।
मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ, लाग्छ लाग्छ लाग्छ,
आकाशका 9 लाखे तारा झैँ ती भन्दा राम्री त
तारा झैँ
ऊ नै हुन्,
उनै हुन्, आकाशका 9 लाखे तारा झैँ ती
तारा झैँ।
ती भन्दा राम्री त ऊ नै हुन्,
भन्दा राम्री त उनै हुन्, हे ती भन्दा राम्री त उनै हुन्।
राम्री त ऊ नै हुन्।
तारासँग कम्पेयर गर्न मिल्छ उहाँलाई?
मजाले मिल्छ। आकाशका 9 लाखे तारा जुन ती भन्दा राम्री उनै हुन्।
तारा भन्दा पनि राम्रो। अब तिज पनि आउँदैछ, तिज पनि थोरै कुराकानी गरौँ।
हजुर
अब अहिले यो समयमा अब सायद भल्गर गीतहरू त्यति धेरै नआउला, किनभने अहिलेदेखि नै एकदमै धेरै
तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यो गीतलाई चाहिँ, यो म्युजिक भिडियोलाई चाहिँ भल्गरको ट्याग चाहिँ नदिनु,
त्यो गीतलाई त्यो भन्नु मिल्दैन, तर त्यो सिन अनुसार चाहिँ कहीँ कतै केही कमेन्टहरू चाहिँ आउला कि भन्ने त होला नि, त्यो अपेक्षा अथवा कमेन्ट त आउन सक्छ नि।
यो भन्न मिल्दैन। अब यसलाई चाहिँ पोजिटिभ रूपले लिने हो, हेर्ने हो भने चाहिँ अब it's normal नै भन्छु म चाहिँ।
ओके, अब तिजमा जाउँ। अब तिजमा त सायद लोमश एकदमै धेरै बिजी योभन्दा पहिला पनि, यो पटक चाहिँ के छ दाइ तिजकै लागि?
हस्, तिजको लागि भनेर मैले आफ्नै च्यानलको लागि पनि एउटा गीत चाहिँ सोचिरहेको छु। अब सायद अब टाइम सिचुएसन मिल्यो भने आउन सक्छ जस्तो लाग्छ। मेरो युट्युबबाट पनि र बाहिर पनि कामहरू अब मैले गर्छु नै। तिज मलाई पनि मनपर्ने फेस्टिभल हो होइन।
यो वर्षको लागि कुनै सुटिङ चाहिँ भएको छैन तिजै भनेर।
अहिलेसम्म मेरो कुनै पनि सुटिङ भएको छैन।
लोसिनाजीको केही छ तिजकै लागि?
हजुर, अस्ति एउटा सुटिङ भयो, अब मेरो स्टार्ट हुँदैछ तिजको सुटहरू।
तिजको
अब भल्गर भल्गर गीतहरू आउन हुँदैन, तिज तिज जस्तै हुनुपर्छ भनेर पनि धेरै विवादित पनि भएका छन्। कतिको डर लाग्छ कता कता कन्ट्रोभर्सीमा फस्ने हो कि अथवा त्यस्तै गीतमा पर्ने हो कि भन्ने कुराको डर चाहिँ कतिको हुँदो रहेछ एज अ आर्टिस्ट भएपछि तपाईँहरू दुवैजनालाई?
डर त मलाई त डर लागेको छैन होइन, टु बी फ्रेङ्क होइन, किनकि मैले भनिहालेँ कि यो भल्गर होइन होइन, यसमा चाहिँ त्यो नराम्रो केही पनि छैन जस्तो मलाई लागेको छ होइन। हामीले यसलाई चाहिँ एउटा गीतको नेचर अनुसार चाहिँ एउटा लभ एक्सप्रेस गरेको हो, त्यति नै हो। यसलाई चाहिँ प्लिज भल्गर कसैले पनि नभनिदिनु होला।
Same word from me, same.
होइन, मैले तिजसँग जोडिरहेको थिएँ।
Thank you.
तिज चाहिँ कता कता राम्रै गीत गर्दा गर्दै पनि त्यो वेमा अथवा त्यस्तै खालका केही सिनहरू, त्यस्तै खालका केही शब्दहरूमा परेर कन्ट्रोभर्सीमा पर्ने डर चाहिँ छ कि छैन भनेर चाहिँ सोधेको थिएँ मैले, तिजसँग रिलेटेड रहेर चाहिँ।
यो हाम्रो सङ चाहिँ तिजसँग रिलेटेड ए अब आउने तिज, ए ओके, ए अँ त्यही त नि।
होइन होइन दाइ, अब तपाईँहरूले
अब गीतहरू तिजमा अझै पनि अझै धेरै गीतहरू तिजको टाइममै आउँछन् होइन, किनकि त्यो भनेको एकदम म्युजिकल टाइम पनि हो। त्यो टाइममा धेरै सङहरू राम्रो पनि भएको छ। अब जे होस्, अब एउटा राम्रो फेस्टिभल हो तिज होइन, एउटा महिलाहरूको चाडबाड हो र महिलाहरूको चाडबाड चाहिँ भल्गर नभएकै राम्रो होइन। यो चाहिँ एकदम प्योर होस्, क्लिन होस्।
तर कुनै कुनै बेला कन्ट्रोभर्सी भइदिन्छ नि है।
हजुर हुन्छ है।
ओके, लोसिनाजी केही भन्नुहुन्छ? कता कता परिने हो कि भन्ने कुराको डर कतिको छ?
त्यस्तो डर छैन सायद, त्यस्तो त तिजको त्यस्तो फेस गर्नुपर्छ जस्तो मलाई लागेको छैन।
हजुर, जे आउँछ जस राम्रो छ तरिकाले।
हजुर, राम्रो नै आउँछ, म कन्फिडेन्ट छु, विश्वास छ, राम्रो नै आउँछ। हजुर,
अब यही गीतसँग रिलेटेड रहेर अन्तिममा क्वेसन गर्न चाहेँ, केही सकिन्छ गीत गाउन? तपाईँले नै गर्नुभएको छ एक टुक्रा, उहाँले नभए सिकाइदिनुहुन्छ, किनकि गीत असाध्यै मिठो पनि बनेको छ।
Thank you.
याद छ कुनै?
मेरो स्वर धेरै राम्रो छैन, त्यही पनि ल।
Okay, try.
मेरो पुरानो घर नयाँ दिल्ली, मलाई मिठो लाग्छ चिकन चिल्ली, मलाई मिठो लाग्छ चिकन चिल्ली, मिठो मिठो लाग्छ chicken chilli Chilli chilli.
Wow.
किन chilli chilli.
That was nice.
आकाशका 9 लाखे तारा जुन त्यो भन्दा राम्रा त उनै हुन्।
आकाशका नौला। Okay, thank you.
okay.
Okay, अन्तिममा अब लोमश शर्मा अफिसियल युट्युब च्यानल मार्फत नयाँ गीत आइसकेको छ, हेर्नु भएको छैन भने एकपटक चाहिँ सर्च गरेर हेर्नको लागि एकदमै धेरै अनुरोध गर्न चाहन्छु, किनभने एकदमै धेरै इनर्जी लगाएर तपाईँहरूले नाच्नु भएको छ।
हजुर
गीत असाध्यै मिठो छ, गीतका शब्दहरू त्यस्तै मिठा मिठा रहेका छन्, प्राय टिकटकमा सबै रुचाउनुहुन्छ भनेर हामीले पनि आश गरेका छौँ।
हजुर।
अन्तिममा के भन्नुहुन्छ? धेरै फ्यानहरू हुनुहुन्छ तपाईँहरू दुवैजना, तपाईँहरू तिनैजनाको, सो के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुहुने सम्पूर्ण जर्नलिस्टहरूलाई चाहिँ म thank you भन्न चाहन्छु। र बिङ जर्नलिस्ट होइन, हामीले जुन तरिकाले हजुरलाई आर्टिस्टलाई चाहिँ एउटा चाहिँ नेपाली म्युजिक, एउटा फक म्युजिकलाई पनि सपोर्ट गरिरहनु भएको छ, I'm so happy for that part also. र धेरै मिहिनेतको साथ हामीले यो भिडियो लिएर आएका छौँ। मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा चाहिँ मैले कामहरू गरि नै रहेको छु। 3-4 मन्थ्समा मैले चाहिँ भिडियोहरू ल्याइरहेको पनि छु र यो राम्रो भयो भने अझै योभन्दा राम्रो राम्रो भिडियोहरू अझै पनि ल्याउने छु। त्यही भएर मैले खोजेको भनेको दर्शकहरूको माया हो, हौसला हो। It has been like 8 years I'm struggling in this field र अझै मायाको खाँचो छ होइन। र हामीले धेरै मिहिनेत गरेका छौँ। यो गीतको चाहिँ डिरेक्टर बद्री बिष्ट सर, अनि त्यसपछि चाहिँ हाम्रो क्यामराम्यान पवन सुस्लिङ दाई, एडिटर पनि हुनुहुन्छ उहाँ, कलरिस्ट पनि हुनुहुन्छ उहाँ। त्यसरी नै अब अडियोतर्फ हाम्रो चाहिँ एरेन्ज रमेश सेन्चुरी दाईले गरिदिनु भएको गीत हो यो।
र यसलाई चाहिँ मिक्सिङ मास्टरिङ श्याम दाइले गरिदिनु भएको छ। म सबै मेरो टिमलाई चाहिँ सम्झिन चाहन्छु होइन, को कसको नाम छुट्याएँ, I'm so sorry. र अहिले चाहिँ अब सबैजनालाई म सम्झिन चाहन्छु, विशेष गरी लोसिनालाई म सम्झिन चाहन्छु।
Thank you. सर्वप्रथम हजुरहरूको महत्त्वपूर्ण टाइम मिलाएर हाम्रो लागि, हाम्रो गीतको लागि आइदिनु भयो, हामीलाई सपोर्ट गर्न आइदिनु भयो, त्यसको लागि सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। र उहाँले भनेको जस्तै हामीलाई हजुरहरूको साथ, सपोर्ट र मायाको खाँचो छ। सम्पूर्णले धेरै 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 माया गरिदिनु होला हाम्रो गीतलाई, सबैजनाले हेरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र हामी एकदमै आशावादी छौँ, फेरि पनि भन्न चाहेँ म, सक्दो मेहनत गरेको छौँ यो गीतको लागि, त्यो अनुसारको रिजल्ट पनि आओस् भन्ने हाम्रो चाहना छ। सम्पूर्णले धेरै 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 माया देखाइदिनु होला, त्यही नै हो। अनि अन्तिममा तिज पनि आउँदैछ, ह्याप्पी तिज सम्पूर्णलाई।
ह्याप्पी तिज।
अनि सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद। म सम्पूर्ण टिमलाई सम्झिन चाहेँ, हाम्रो specially thank you so much लोमशजी, अनि हाम्रो बद्री सर उहाँ, अनि हाम्रो खेम सेन्चुरी सर, हाम्रो सिङ्गर, अनि हाम्रो गायिका दिदी, हाम्रो क्यामराम्यान, सम्पूर्णलाई म सम्झिन चाहन्छु।
अभियसली
काम धेरै राम्रो भएको छ र त्यही अनुसार रिजल्ट पनि आउनेछ भन्ने।
मेरो शब्द सङ्गीतलाई चाहिँ आफ्नो चाहिँ मिठो स्वरमा मिठो स्वर भरिदिनु भएको खेम सेन्चुरी दाई र दिपिका बम्बु मगर उहाँहरूलाई पनि म मनैबाट thank you भन्न चाहन्छु।
हजुर।
केही छ अरू?